तिमीले पराई ठानेपछि पराई हुन के भयो र?
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
ओह्राली लागेको हरिणको चाल भो,
अविरल वर्षाका कारण देशभर जनजीवन अस्तव्यस्त बनिरहेको छ। विपदकै कारण मनसुन सुरु भए यताको 28 दिनमा 70 जनाले ज्यान गुमाएका छन्। मनसुन र बाढीका कारण यस अवधिमा करिब 100 जना घाइते भएका छन् भने दर्जन बढी बेपत्ता भएका छन्। मौसम पूर्वानुमान अनुसार पहिलेको वर्षभन्दा यो वर्ष धेरै पानी पर्ने अनुमान गरिएको छ, जसको सुरुवात भर्खरै मात्रै भएको छ। अझै नागरिकले कति दुःख कष्ट झेल्नु पर्ने हो लेखाजोखा छैन। मध्य मनसुनले ढपक्कै ढाकेको देशमा नागरिकहरू ज्यान कसरी बचाउने भन्ने अवस्थामा गुज्रिरहँदा जनताका लागि जनताबाट चुनिएर संसदमा आएका सांसदहरू सरकार फेरबदल र एक अर्को विरुद्धको आलोचनामा केन्द्रित भएका छन्। देशमा नागरिकले पीडा महसुस गरिरहेको समयमा संसद पठाइएका सांसदले उनीहरूलाई मलम लगाउनेतर्फ ध्यान दिन त परको कुरा, संसदमै आफू आफूलाई खुइल्याउन दोहोरी मार्फत छेडखानीमै व्यस्त देखिए।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र? तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र?
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर। रेगरेसा सारे रेगरेसा।
आइतबार र सोमबार संसदमा जे जस्तो दृश्य देखियो यसले बाढीको पीडाले पिल्सिएका नागरिकको मन कुनिन्छ। नागरिक समस्यामा परेको बेला सांसदहरू भने मन परेको गीत गाएर विपक्षी दलका नेताहरूलाई चिढ्याउन व्यस्त भए। उनीहरू संसदमै दोहोरी खेलेर बसे।
अहिले हेर्दा संसदमा यो 2-4 दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि?
सोमबारको संसद बैठकको विशेष समयमा दोहोरीको सुरुवात गरे नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले। बैठकको विशेष समयमा प्रमुख सचेतक बर्तौलाले वर्तमान सरकारलाई नेकपा एमाले दिएको समर्थन फिर्ता लिएको सन्देश लिएर मन्त्रीहरूले राजीनामा बुझाउने क्रममा प्रधानमन्त्रीले फत्तेमानराज भण्डारीको गीत सुनाएको स्मरण गराउँदै जवाफमा गायिका अन्जु पन्तको गीत गाए। गीतको बोल थियो, तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फत्तेमान राज भण्डारी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र?
असार 17 गते नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच नयाँ सरकार निर्माण गर्ने सहमति जुटेको थियो। उक्त सहमति लगत्तै सत्ता साझेदार एमाले वर्तमान सरकारले दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बसेको छ। एमाले आफ्ना मन्त्रीहरूको राजीनामा बुझाउन प्रधानमन्त्री निवास बालुवाटार जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गायक फत्तेमानराज भण्डारीको एउटा गीतको हरफ एमालेका मन्त्रीहरूलाई सुनाएका थिए। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले।
सोही प्रसङ्ग उल्लेख गर्दै एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले प्रतिनिधि सभाको आजको बैठकमा जवाफी गीत सुनाएका हुन्। प्रतिनिधि सभाको आइतबार र आज भएको बैठकमा सांसदहरूले गीत मार्फत बिम्ब प्रहार गरिरहेका छन्। आइतबारको बैठकमा सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै गायक रामकृष्ण ढकालको गीत छल गर्यो मायाले गाएका थिए।
मैले गीतकार आनन्द अधिकारी, सङ्गीतकार निमा बज्राचार्य र रामकृष्ण ढकालको एउटा गीतको चार पाँचवटा हरफबाट सुरु गर्ने विचार गरेँ। यो गीतले के भन्दो रहेछ भने सभामुख महोदय, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। यतिले सकिएन, अझै दुई तीन हरफ छ सभामुख महोदय। बासै उठाउने कस्तो यो खेल भो, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले।
बैठकमा सांसदहरूले दलीय प्रतिनिधित्व गर्दै एकअर्कालाई सांकेतिक झटारो प्रहार गरिरहेका छन्। सोमबारको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले अर्को गीत गाए। उनले गायिका कुन्ती मोक्तानको स्वरमा रहेको कति जल्छौ आरिसले बोलको गीत संसदमा गाएका थिए।
हिजो पनि र आज पनि केही मान्य साथीहरूले गीतका अन्तराहरू भन्नुभयो, मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर, रेग रेसा सारे रेग रेसा।
उनले बैठकमा गीतको बिम्ब प्रस्तुत गरिएकाले आफूलाई पनि गीतको हरफ आएको भन्दै राजनीतिमा सरकार फेरबदल भइरहनु सामान्य कुरा भएको बताए। उनले यसलाई कुनै पनि राजनीतिक दलले अन्यथा लिन नहुने धारणा राखे। हुन त सांसदहरू पनि दुखी नभएका होइनन्। सरकार निर्माणका लागि नयाँ समीकरण बनेपछि उनीहरू दुखी भएको कुरो हाल सत्तामा रहेका सांसदहरूको अभिव्यक्तिबाट प्रष्टै बुझिन्थ्यो। यता अब सरकारमा जान खुट्टा उचालिरहेका सांसदहरूको खुसी पनि प्रष्टै देखिन्थ्यो। केही सांसदहरूले नागरिकको अवस्थामा ध्यान दिन आग्रह गरे पनि सत्ता मोहमा अल्झिएका सांसदहरूको दोहोरीले त्यो ओझेलमा पर्यो।
बाढी, पहिरो र डुबानबाट घरबारविहीन हुन पुगेका जनतालाई आवश्यक गाँसबास र सुरक्षा प्रदान गर्न साथै घाइतेको यथोचित उपचार गर्न सरकारसँग जोरदार माग गर्दछु।
आज धेरै नै मानवीय क्षति भएको छ। बाढी पहिरोले धेरै घरहरू विस्थापित हुनु परेका छ। आज खाना लाउन, औषधि उपचारका क्रममा पनि धेरै जनता नागरिकहरूले दुःख पाइरहेका छन्। मलाई लाग्छ यो बर्खा यो एकपटक मात्रै आउने होइन, भूकम्प आए जस्तो झुक्काएर आउने होइन। जहिले पनि दसैँ आउँछ, तिहार आउँछ, त्यसै गरेर वैशाख आउँछ, जेठ आउँछ, असार आउँछ। प्रत्येक वर्ष आउने यो बर्खालाई हामीले, यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ।